त छ। त्यस्तै एनएफएस को कुरा गर्यो भने 255 को एनएफएस आज 520 रुपियाँ छ है। हामीले हाम्रो स्क्रिप्टहरू ब्याक गर्छौँ, हामी हाम्रो त्यसमा पैसा लगाउँछौँ, हामी त्यसमा मेहनत गर्छौँ, हामी कोसिस गर्छौँ कि हाम्रो स्क्रिप्टहरूमा हामी म्याक्सिमम बाई दिउँ, सो that त्यसमा एउटा प्राइस अडियोस् र तपाईँको मान्छेहरूले पैसा कमाओस्, होइन? त्यो कुराले कति पेट पोलेको कति मान्छेहरूको, होइन? र फेरि यहाँ साथीहरूलाई पनि हेर्दा मलाई अचम्म के लाग्छ भने बोल्नै नसक्ने साथीहरू कस्तो, मतलब कि के होला, मतलब मेरो लागि बोल्नु परेन, आफ्नो स्क्रिप्टको लागि त बोल्नु पर्यो नि, आफ्नो लागि त बोल्नु पर्यो नि, मेरो लागि त चाहिएन, होइन? म सक्षम छु, म आफ्नो लागि स्ट्यान्ड लिन सक्छु, बोल्न सक्छु, तर आफ्नो लागि पनि बोल्न नसक्ने त। र मतलब ब्लक अग्रवाल, ए बाबा गर्छु नि ब्लक, मेरो मर्जी छ नि, मेरो जीवन, होइन? सो यो चाहिँ अचम्म लागिरहेछ, यो थरीको प्रवृत्ति, यो थरीको तपाईँको असन्तुष्टि नेताहरूसँग पुग्नुपर्ने मसँग पुगिरहेको हुन्छ। ए बाबा मलाई किन तपाईँहरूले प्रधानमन्त्री बनाउनु भएको छ कि यो नेप्सेको संरक्षण बनाउनु भएको छ कि म हो who am I भन्ने प्रश्न, होइन? सो म एउटै कुरा भन्छु, आफ्नो लागि जो बोल्दैनन्, जो आफ्नो जसबाट तपाईँको व्यवहार चलेको छ, जसबाट तपाईँहरूको घर चलेको छ र जसलाई तपाईँले आफ्नो भविष्यको एउटा आम्दानीको स्रोतको रूपमा हेर्नुहुन्छ, यदि त्यसलाई पनि तपाईँहरूले डिफेन्ड गर्न सक्नुहुन्न भने यो मार्केट सायद तपाईँलाई त्यो दिन सक्दैन जे तपाईँले खोज्नु भएको छ, होइन? यति कुरा राख्दै अब म फ्लोर ओपन गर्छु, साथीहरूलाई जे राख्नु छ राख्नुहोस्।
दिपेन्द्र सर, म चाहिँ एउटा सानो कुरा राख्न चाहेँ। मलाई चाहिँ के लाग्छ भने होइन, यो नेपालको मार्केट चाहिँ वान साइडेड मात्रै भयो कि जस्तो लाग्छ कि, मतलब बाई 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 मात्रै कि होइन, किनकि सर्ट सेल त छँदै छैन। त्यही भएर सर्ट सेल नहुँदाखेरि के भइरहेछ भने हाम्रो सर्ट टर्म डिमान्ड सप्लाई ब्यालेन्सै भइरहेको छैन कि। त्यो कारणले गर्दाखेरि नै हाम्रो मार्केट भने जस्तो चाहिँ ठाउँमा जस्तै सपोर्टलाई पनि ब्रेक गर्ने, सपोर्टमा गएर नरोकिने होइन, फेरि अर्को सपोर्ट खोज्नुपर्ने, फेरि त्यो सपोर्ट पनि ब्रेक गर्ने। यदि त्यो चाहिँ हाम्रो सर्ट सेलको अप्सन भइदियो भए होइन, हाम्रो चाहिँ इन्ट्राडेको कुराहरू भइदियो भए, इन्ट्राडे गर्न मिल्ने भइदियो भए चाहिँ सायद त्यो प्रब्लम आउँदैन थियो कि जस्तो चाहिँ मलाई लाग्छ है।
होइन सर, तपाईँले जसरी भन्यो बाई बाई बाई, पहिलो कुरा त हजुरको एकदम सही कुरा हो, हजुरले डेरिभेटिभ मार्केटको डिमान्ड गर्नुभयो, होइन? अब अर्कोतिर जाउँ, होइन?
होइन, इभन डेरिभेटिभै नभए पनि इभन स्टकमा मात्रै पनि इन्ट्राडे मात्रै भए पनि हुन्छ, डेरिभेटिभ नै चाहिएन त्यति एडभान्स। अझै हाम्रो मार्केटमा त्यस्तो अझै सिस्टमै त्यत्रो बसेको छैन डेरिभेटिभै ल्याउनु पर्ने होइन, एक्सचेन्ज फरेन एक्सचेन्ज डेरिभेटिभै ल्याउनु पर्ने, तर एटलिस्ट स्टकमै पनि इन्ट्राडे चाहिँ हुनुपर्ने जस्तो लाग्छ कि।
इन्ट्राडेको कुरा राख्नुभयो, त्यो आफ्नो ठाउँमा छ, तर तपाईँले एउटा कुरा मलाई भन्नुहोस् नि, इन्ट्राडे ल्याए पनि कि जुन सप्लाई हामी माथि थोपिएको छ त्यसको के सल्युसन देख्दै हुनुहुन्छ हजुरहरूले? जुन थरीको सप्लाई छ।
होइन, यस्तो हुन्छ नि त, आजकल मलाई के लाग्छ भने होइन, नेपालमा पनि अब इन्भेस्टरहरू ट्रेडरहरू यति धेरै बढिसक्यो कि होइन, उनीहरू चाहिँ एकदम इन्डिकेटरमै चलिरहेको हुन्छ। इभन म पनि इन्डिकेटरमै चल्ने मान्छे होइन। अब मैले चाहिँ होइन, अब तल्लो लेभलमा आएर चाहिँ इभन मैले इन्डिकेटर केही देख्छु भने म त्यति बेला चाहिँ बाई गर्छु नि त। अब चाहिँ मैले अब माथिल्लो लेभलमा कुनै इन्डिकेटर देख्छु भने मैले सेल गर्छु र सर्ट टर्ममा सेटल गर्न मिल्ने, यदि आजको बाई भोलि सेटल गर्न मिल्ने भयो भने म त्यसमा खेल्छु नि त। त्यसले गर्दाखेरि के हुन्छ भने हाम्रो सपोर्टलाई चाहिँ सपोर्ट मिल्छ कि, हाम्रो जुन हाम्रो सर्ट टर्म हाम्रो सानो सानो सपोर्टहरू हुन्छ नि, त्यसलाई सपोर्ट मिल्छ। अनि सानो सानो सपोर्टलाई सपोर्ट मिल्दाखेरि हाम्रो ठुलो सपोर्ट अथवा ठुलो रेसिस्टेन्सलाई ब्रेक गर्न चाहिँ इजी हुन्छ जस्तो लाग्छ कि। त्यसैले
म एड गरिहालेँ सुरजजी, हजुरले भन्नुभएको कुरा अलिकति एडभान्स तरिकाले सोच्नुभयो, ठिक छ। तर इन्ट्राडे नेपालमा लन्च गर्नुभन्दा अगाडि हाम्रो बजारलाई फुल्ली अटोमेटेड सिस्टम बनाउनु पर्छ। हेर्नुहोस् है, बेसिक कुराहरू नै फुलफिल छैन भने कसरी इन्ट्राडेको परिकल्पना गर्नुहुन्छ? हेर्नुहोस् त, अहिले पनि हामी चाहिँ टिएमएस लिए पनि यो त फुल तपाईँको चाहिँ अटोमेटेड सिस्टम त होइन नि त, सेमी अटोमेटेड हो।
हो त्यो चाहिँ त्यसमा चाहिँ म तपाईँको एकदम सहमत छु।
हेर्नुहोस् है, यसमा हामी यसरी फ्लोरमा आएर बोल्न सजिलो छ क्या सर। गन्जागोल चाहिँ यसरी चाहिँ हामीले चाहिँ इन्ट्राडे गर्ने, इन्टरनेसनल प्र्याक्टिसहरूलाई चाहिँ यहाँ चाहिँ अप्लाई गर्ने अहिले सम्भव छैन सर। त्यो इन्ट्राडे भनेर त झन् रिस्की हो मार्केट।
होइन, यस्तो
अहिले त तपाईँको कि त बाई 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 कि त sell sell, at least entry exit त गर्न सकिन्छ नि त। इन्ट्राडेमा कस्तो हुन्छ भन्ने कुरा मैले नै भोगेको छु सर। त्यही माथि हाम्रो ब्रोकरलाई फोन गरिरहनु पर्छ, ए कोल्याट्रल हालिदेऊ न हालिदेऊ न, ए मलाई चाहिँ आवश्यक पऱ्यो पैसा मलाई मेरो अकाउन्टमा हालिदेऊ न, अथवा चाहिँ मैले सेयर बेचेको छु फेरि म त रिबाई गर्नु पऱ्यो कोल्याट्रल लोड गरिदिनुहोस् न। यस्तो सेमी अटोमेटेड भन्न नै मिलेन। यो यस्तो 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 हामीले चाहिँ टेक्नोलोजी चाहिँ लिएर बसेको छौँ। अनि इन्ट्राडेको परिकल्पना अहिले गर्न सकिँदैन होला सर। हो, हजुरले सोच्नु भएको छ होला, एडभान्स तरिकाले सोच्नु भएको छ, तर त्यति बेला भएको छैन होला हजुर।
हो, म चाहिँ तपाईँकोमा एकदम सहमत छु होइन, किनकि हाम्रो पहिला सुरु सिस्टम नै बनाउनु पर्छ। किनकि हाम्रो तपाईँ पनि हेर्न सक्नुहुन्छ, अब सेयर किनबेचलाई हामी टिएमएसतिर जानु पर्यो होइन, अनि त्यसपछि सेयरको अब सेटलमेन्टलाई हामी चाहिँ मेरो सेयरतिर जानु पर्यो, अनि पैसाको कुरा चाहिँ अब अलग्गै उसबाट हाल्नु पर्ने यताउता, त्यो सिस्टम अझैसम्म बिल्डअपै भएको छैन, त्यो म मान्छु होइन। तर त्यही त पहिला सुरु हामी चाहिँ त्यो बिल्डअपतिर चाहिँ जाने हो कि होइन, अब कसरी दबाब दिएर हुन्छ कि के गरेर हुन्छ त्यतातिर चाहिँ सोच्नु पर्यो कि बरु हामी चाहिँ अब यो सेयर कहिले बढ्ला कहिले बढ्ला कहिले घट्ला यताउता होइन। अब हामी चाहिँ अब जस्तै दिपेन्द्र सर अथवा त्यो ठुल्ठुलो उहरूकोमा मात्रै भर पर्ने जस्तो भयो कि हाम्रो मार्केट त, मतलब उहाँहरूले अलिकति इन्डिकेटर बनाइदिनु भयो भने ट्रेडरहरू खेल्ने, दुई चार दिन खेल्ने निकाल्ने, अनि उहाँहरूलाई नै प्रेसर भयो नि त त्यसरी त। किनकि अब उहाँले हल्का फुल्का अब बाई गरेर यसो अब ठुल्ठुलो बाई गरेर इन्डिकेटर बनाइदिनुहुन्छ, अनि त्यसपछि सानो अब ट्रेडरहरू खेल्छ, किनकि अहिले त ट्रेडरहरू हाबी भइरहेछन् नेपाल मार्केटमा, दुई चार दिन ट्रेडर खेलेर इन्डिकेटर झराइदिन्छ, अनि अब दिपेन्द्र सरहरू जस्तो मान्छेलाई प्रेसर मात्रै के, उहाँहरूले त कति थामिदिने त कति थामिदिने। अब त्यो थाम्नलाई चाहिँ दुईतर्फी मार्केट चाहिँ हुन्छ कि, त्यही भएर चाहिँ होइन हामी त्यो सिस्टमतिर चाहिँ जानै पर्ने हुन्छ। अब दबाब दिएर हुन्छ कि कसरी हुन्छ, अब हाम्रो त अब बदकिस्मत नै भन्नुपर्छ कि अब त्यो लेभलमा त्यस्तो मान्छे पुगेकै छैन कि अहिलेसम्म, त्यो नै हो कि हाम्रो बदकिस्मत चाहिँ। एज ए इन्डिकेटर पनि होइन नेप्से चाहिँ पोजिटिभै देखिएको छ, सरले भने जस्तो यो फाइनेन्सले नै धानेको छ होइन, फाइनेन्स अहिले पोजिटिभ बुलमै छ, सायद अब फाइनेन्स माथि नै जान्छ जस्तो लाग्छ मलाई पनि। अब नेप्से पनि अब फाइनेन्सले तान्दाखेरि नेप्सेलाई पनि अलिकति चाहिँ राहत मिल्छ, त्यसपछि अब बिस्तारै अरू सेक्टरहरू पनि आउला होइन। त्यसैले फाइनेन्स चाहिँ अहिलेको लागि हट स्टक नै छ मेरो ख्यालमा चाहिँ।
हुन्छ भन्ने सुनेको थियो नि त हामीले अस्ति होइन। त्यही भएर चाहिँ अब त्यो लगानी सम्मेलन सकेको पनि त हाम्रो 2-4 दिन बितिसक्यो, त्यही भएर केही भइसक्यो कि अथवा हुनेवाला छ कि कहिलेलाई डेट तोकेको छ, त्यो बारेमा जानकारी पाए हुन्थ्यो भनेर मैले आश गरेको थिएँ।
यो बारेमा चाहिँ उपेन्द्र पाठकलाई थाहा।
यी राति राति नराम्रो सपना देख्यो भने बिहान आन्दोलन भन्ने, राति राम्रो सपना देख्यो भने भोलिपल्ट क्यान्सल भन्ने खालका मान्छेहरू हुन्। केही हुनेवाला छैन हेर्नुहोस् निमाजी। पहिला पनि यस्ता डाम्नाहरूले गरेको आन्दोलनमा पछि पछि लागेर गएकै हो, उफ्रेकै हो, कराएकै हो। त्यही भएर हुनेवाला केही छैन हेर्नुहोस्।